घरदेखि बेघर, प्रेमदेखि बिछोड र समाजदेखि अपहेलित भएको जिन्दगीले अन्तिम विकल्प मृत्यु रोज्ने रहेछ।
ओजन कति? ओजन तिम्रो?
के भनेको?
तौल ओजन कति हो?
60 किलो।
भाइ 60 किलोको ओजनलाई त्यो हाँगोले भ्याउँदैन, भाँचिन्छ। ऊ त्यो हाँगो बलियो छ, त्यो हाँगोमा गएर झुन्ड्यौ, तिमीलाई एकदम पर्फेक्ट टँगाउँछ त्यसले।
साले यो दुनियाँ छोड्दैछु, तँलाई ओजनको चासो छ।
त मैले के भने त भाइ, त्यो हाँगो कमजोर छ, ऊ त्यो हाँगो बलियो छ, त्यो हाँगोमा गएर झुन्ड्यो पो भनेको त। त्यो कमजोर हाँगोमा झुन्डिएपछि हाँगो भाँचिन्छ भाइ, तिम्रो जिन्दगी जाँदैन।
दिमाग छैन तेरो? किन के भयो, किन झुन्डिँदैछस् भनेर पनि सोध्न सक्छिस् त।
सायद मैले तँलाई पहिले नै त्यो भनेर रोकेको भए अहिले त मसँग बोल्थिनस्। आक्रोशमा मान्छे अन्तिम निर्णय जो लिएको हुन्छ नि, त्यो पुरा गर्नमा तम तयार हुन्छ। अहिले कमसेकम त्यति भनेको विषयमा त मसँग कुरो त गर्दैछस्। एउटा कुरा भन यार, तँलाई यो हाँगोमै झुन्डिएर मर्नुको आवश्यक चाहिँ के पर्यो?
के गर्नु दाइ, आमा बुवा दाजु भाइ सबैलाई त्यागेर आखिरीमा जोसँग दिल्ली आएको थिएँ, आखिरीमा उसैले छोडेर गई।
छोडेर गई मतलब यसै गरी झुन्डेर गई?
नै, अरूसम्म बिहा गरिकन गई।
श्रीमती शोक, एउटा कुरा भन भाइ, अघि नै मैले तँलाई भनेको थिएँ त्यो हाँगो कमजोर छ, ऊ त्यो हाँगो बलियो छ, त्यो हाँगोमा गएर झुन्ड्यो भन्दा तँलाई के लागेको थियो?
एकदमै ठिक लागेको थियो मलाई त।
अनि भाइ, जब मर्नको लागि एउटा हाँगो परिवर्तन गर्न सक्ने त जिउनको लागि एउटा मन परिवर्तन गर्न सक्दैनस्? कोसिस, हामी कोसिस गर्दैनौँ यार। हामी जिन्दगीको अन्तिम विकल्प भनेको जो निर्णय हामी लग्छौँ नि, यहीले अन्तिम विकल्प सोच्छौँ कि। एकपटक कोसिस गरेर त हेर, नभए छँदैछ नि त, यो हाँगो छ, त्यो हाँगो छ, त्यो हाँगो छ, झुन्डिनलाई थुप्रै हाँगो छ नि त। याद राखिस्, बलियो हाँगो है, नत्र हाँगो भाँचिएर तल खसेपछि जिन्दगी जाँदैन, हाँगो भाँचिन्छ।